देशको परिस्थिति अत्यन्त नाजुक छ, राजनीतिक तरलता अत्यन्त भयावह छ, पार्टीहरू जुट्ने र फुट्ने क्रममा छन्। म राष्ट्रिय स्वतन्त्र पार्टीका निम्ति म नयाँ चाहिँ होइन साथीहरू, म पुरानै हो। म आजबाट यो प्रवेश गरे तापनि म डे वानबाटै साथ र सहयोगमा थिएँ, सक्रिय रूपमा मात्रै आजबाट देखिएको हो र म एउटा सङ्गठनमा अत्यन्त निष्ठाका साथ अनुशासित भएर लामो समयसम्म सेवा गरेको एउटा व्यक्ति हुँ। र अहिलेको परिस्थितिमा अब यो देशलाई निकास दिन जनता अत्यन्त अन्यलमा छन्, कुन पार्टीलाई कसरी अगाडि बढाउने भन्ने अवस्था छ र देशको लागि एउटा मियो पार्टी चाहिएको छ। सबै पार्टीहरूको विगत र वर्तमान यहाँहरूले सबैले देख्नु भएकै छ। अब राष्ट्रिय स्वतन्त्रता पार्टीले एक मानाको सरकार बनाओस् र यो देशको राजनीतिक तरलताको निकास दियोस्, त्यसपछि समृद्धि त आफै आउँछ। अहिलेको चाहना पनि के हो भने स्टेबल गभर्मेन्ट भनिरहेका छन् सबैजनाले, स्थायी सरकार र सँगसँगै भ्रष्टाचार रहित संयन्त्र र भ्रष्टाचारको निर्मूल अहिलेको मेन आवश्यकता हो। त्यसपछि सुशासनको कुरा आफै आउँछ, भ्रष्टाचार निर्मूल भएपछि सुशासन आउँछ।
मुलुकको अवस्था झन्झन ओह्रालो लाग्दै गइसकेपछि एउटा साँच्चीकै दिशा निर्दिष्ट गर्ने आशाका साथ पार्टीमा हामी आबद्ध हुने आज निर्णय गरियो। आशा निराशामा नबदलिनु।
सबैभन्दा बढी चाहिँ अहिले जुन जे जति थपिएको छ त्यो युवा जनशक्ति नै छ र उहाँहरूको चाहिँ त्यो कुराहरू सुन्दा मात्रै पनि त्यसले चाहिँ होइन अबको भनेको रासोपा नै हो, हामीले चाहिँ रासोपालाई नै उ गर्नुपर्छ। अहिले जहाँ देशमा उद्योग धन्दा खुल्नुपर्ने ठाउँमा पार्टी खुलिरहेछन्, तपाईँहरूले विचार गर्नुभएको छ। अब भइरहेको पार्टीलाई चाहिँ सुधार गर्ने र त्यो मध्ये पनि विगतमा केही आशा र होप देखिएको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी छ, यसलाई नै अगाडि लानुपर्छ भन्ने उहाँहरूको मैले त्यो धारणा बुझेको छु र त्यही हिसाबले पनि प्रतिशोधको हिसाबले लिएको छ भन्ने उहाँहरूको धारणा त्यो नै आएको छ। र आउने दिनहरूमा चाहिँ यसलाई जुन भ्रमहरू छ अथवा चाहिँ जनतामा विभिन्न किसिमका अफवाहहरू फैलाएको छ त्यसलाई कसरी चिरेर जाने भन्ने चाहिँ हामी त्यो अगाडि बढ्छौँ। हामी कन्क्लुजनमा पुगेर मिल्न सकेनन् भन्ने न्यारेटिभ बनाउनु भन्दा पनि, भाष्य बनाउनु भन्दा पनि
पार्टी त खोलिएको छ नि, हेर्नु त धमाधम व्यक्तिहरूले पार्टी खोले।
त्यही त भने मैले उद्योग खुल्ने ठाउँमा चाहिँ पार्टी खोलेर बसेका छन्, किन खोल्या हो हामीलाई थाहा छैन। तर के भने पुरा अब जो यो शक्तिहरू चाहिँ अथवा जुन नयाँ खोलेका, नयाँ केही गर्छु भन्ने लागेरै उहाँहरूले पार्टी खोल्या होला, यी सबै चाहिँ एकत्रित भएर अनि सामूहिक उसमा जानुपर्छ र त्यसको चाहिँ मूल नेतृत्व अथवा मैले अघि नै पनि भने यो पिभटल रोल अथवा चाहिँ त्यसको मियोको काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ भन्ने मेरो मान्यता। आज मात्रै हाम्रो सुदूरपश्चिम प्रदेशको भेला थियो, जुन बिहान हामी 11 बजेदेखि नै 9वटै जिल्लाको थियो।
त्यसै गरी केन्द्रीय अभियन्ता तथा विभागको मनोनित हुनुभएको छ कुमार आनन्द श्री कुमार आनन्द अगाडि पत्र ग्रहणको लागि आइदिनु होला।
उहाँहरू सबैको हामीले विचारहरू सुन्यौँ, वक्तव्यहरू सुन्यौँ र कसरी जाने भन्ने ऊ पनि हेऱ्यौँ र त्यसले गर्दाखेरि चाहिँ अहिले जुन माहौल छ त्यो चाहिँ पुरानो पार्टीहरू जसले चाहिँ पटक पटक आश्वासन दिए, जसले चाहिँ पटक पटक जनताहरूलाई त्यो ठाउँबाट चाहिँ पुरानै स्थितिमा राखिरहेछन्, कुशासन, भ्रष्टाचार त्यो मात्रै जुन व्याप्त छ त्यसलाई चाहिँ हटाउने हिसाबले चाहिँ अब यो रासोपाले अगाडि बढिरहेको देखिन्छ।
त्यसै गरी हरि श्रेष्ठ, केन्द्रीय प्रवास तथा सम्पर्क विभागको तर्फमा मनोनित हुनुभएको छ हरि श्रेष्ठ।
त्यही अनुसारले चाहिँ जनताले पनि अहिले नयाँ किसिमको पार्टीको अथवा नयाँ विकल्प खोजेको छ, त्यो विकल्प र त्यसलाई चाहिँ मियो भएर काम गर्न सक्ने पार्टी मैले रासोपा देखा भएर माहौल सुदूरपश्चिममा राम्रो छ।
त्यसै गरी केन्द्रीय पर्यटन तथा संस्कृति विभागको तर्फमा मनोनित हुनुभएको छ राजकुमार पुन। यहाँ हुनुहुन्छ भने पत्र ग्रहण गर्न आइदिनु होला राजकुमार पुन।
जस्तो मैले सोधिहालेँ, अहिले केही दिन अगाडि मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीले सबैको सुरक्षा हामी गर्छौँ,
त्यसै गरी केन्द्रीय राजनीतिक विभागको कुमार श्रेष्ठ,
अलिक क्लियर सुन्दैन।
एमाले नै सबैको सुरक्षा गर्छ, यो पूर्व प्रहरी प्रशासन सबैको सुरक्षा गर्ने पार्टी एमाले हो भनिरहँदा तपाईँ आफै पूर्व कर्नेल पनि हुनुहुन्छ र आज पूर्व एआइजी साहब पनि राजसभा प्रवेश गर्नुभएको छ।
राजकुमार श्रेष्ठ। केन्द्रीय अनुसन्धान तथा अभिलोकीकरण विभागको तर्फमा प्रवेश राई, प्रवेश राई हुनुहुन्छ भने पत्र ग्रहणको लागि आइदिनु होला।
किन तपाईँहरू चाहिँ राजसभामा विभिन्न कर्मचारी, पूर्व कर्मचारी राजसभा नै किन प्यारो लाग्यो, किन यहाँ यहीँ आइरहनु भएको छ, घन्टीको लोगो नै किन प्यारो?
यो के हो भने मान्छेको आफ्नो सोचाइ पर्सेप्सन भन्छ नि, त्यो पर्सेप्सन हो।
दरखास्तमा केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागको तर्फमा मनोनित हुनुभएको छ।
कसले चाहिँ कसलाई फेभर गर्यो भन्दा पनि म त एउटा चाहिँ अपोलिटिकल गैर राजनीतिक संस्थाको प्रतिनिधित्व गर्ने मान्छेले जब मैले युनिफर्म राखिसकेपछि न्युट्रल भएर सोच्दाखेरि कुन पार्टीले ठिक गरिरहेछ अथवा कसले चाहिँ अब निकास दिन सक्छ है, देशमा जुन अस्थिरता छ त्यसलाई चाहिँ स्थिरता कसले दिन सक्छ भन्ने मलाई लागेर मैले चाहिँ जुन पार्टीलाई मैले आज छाने त्यो पार्टीले नै दिन सक्छ भनेर मैले गरे हो, न कि भनौँ न यो पार्टीले फलाना सुरक्षाकर्मीलाई राम्रो गर्यो यसले नराम्रो गर्यो भन्दा पनि म त न्युट्रल भएर आएको मान्छे हो।
आगामी नियुक्त हुनुभएका सम्पूर्णको फोटो हामी त्यस पछाडि वितरण गर्नेछौँ। अहिलेलाई हाम्रो खाना वितरण कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
न्युट्रल मान्छेले कसलाई सोध्छ भनेर मेरो इन्ट्युसनले चाहिँ मेरो दिमागले चाहिँ यो पार्टीले मेरो मूल्याङ्कन मेरो 28-30 वर्षको अनुभवले त त्यही देखायो।
र आज मात्रै हाम्रो पार्टीमा प्रवेश गर्नुभएका पूर्व एआइजी
अब होइन विकल्प दिन सक्ने र अगाडि बढ्न सक्ने यही चाहिँ पार्टी।
विश्वराज पोखरेल सरको अगाडि हामी सम्पूर्ण एकै ठाउँमा बसेर फोटो खिच्ने कार्यक्रम छ र हामी सम्पूर्णलाई हामी यहाँ अगाडि पनि स्वागत गर्न चाहन्छौँ।
तपाईँ बैतडीबाट हुनुहुन्छ, सुदूरपश्चिमबाट। सुदूरपश्चिममा के छ अवस्था? सुदूरपश्चिममा रवि लामिछानेज्यूलाई के भनिरहेका छन् जनता? तपाईँले प्रतिशोध भनिरहँदाखेरि प्रतिशोधको बारेमा कसरी बुझाइरहनु भएको छ?
अब अहिलेसम्म चाहिँ अब फिल्डमा आजको जुन मैले भेलाबाट अथवा अरू साथीहरूसँग इन्टरेक्सन गर्दाखेरि जुन मैले अघि नै भने प्रतिशोधको हिसाबले लिएको छ भन्ने उहाँहरूको धारणा त्यो नै आएको छ। र आउने दिनहरूमा चाहिँ यसलाई जुन भ्रमहरू छ अथवा चाहिँ जनतामा विभिन्न किसिमका अफवाहहरू फैलाएको छ त्यसलाई कसरी चिरेर जाने भन्ने चाहिँ हामी त्यो अगाडि बढ्छौँ।
जस्तो तपाईँले अघि भन्नुभयो यो अबको दिनमा सुशासन दिन सक्ने पार्टी भनौँ अथवा देशलाई निकास दिन सक्ने पार्टी भनेको रासोपा भन्नुभयो, तर यतिखेर रासोपा आफै निकासमा चाहिँ जान सकेको अवस्था छैन होइन, जसको चाहिँ बलमा यो पार्टी खडा भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अझै पनि प्रहरीको हिरासतमा हुनुहुन्छ। अब कसरी निकास निस्केला? तपाईँहरूले आशा गरिरहनु भएको छ, त्यो आशा चाहिँ भनौँ न एक किसिमले त्यो चाहिँ जनतामा चाहिँ आशा गरेको चाहिँ प्रतिफल निस्किन्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ अथवा विश्वस्त हुने आधार छ त?
अनि यसमा के छ भने अब यी निकासहरू विभिन्न चरणमा भनौँ न स्टेप वाइज भइरहेको छ। यो अहिले तत्कालभन्दा पनि विगत केही महिनादेखि नै भइरहेको छ र कति कुरा हाम्रो आन्तरिक छलफलबाट, कति कुरा चाहिँ विभिन्न कुनै पनि चिजको लागि चाहिँ एक्टर र फ्याक्टरहरूले काम गरेको हुन्छ। यसमा कुन तत्त्वले कसरी किन खेलिरहेछ भन्ने कुराहरू त्यो पनि बुझ्नु जरुरी छ र यसको निकास के हुनसक्छ भन्ने हिसाबले त्यो छलफल गरेर नै जाने विषय हो। त्यो चाहिँ हाम्रो अब केन्द्रीय समितिहरूले त्यसलाई चाहिँ आगामी कसरी जाने भन्ने चाहिँ
नै सभापति बिना पनि रासोपा अगाडि बढ्न सक्छ? तपाईँहरूले लिनुभएको अपेक्षा पुरा हुन सक्छ?
होइन। अब हामी चाहिँ अप्टिमिस्टिक छौँ, अब सकारात्मक छौँ, त्यो बेलासम्म केही न केही निकास आउला। त्यो भएन भने पनि हाम्रो केन्द्रीय कमिटीले त्यसलाई टुङ्ग्याउला।
फागुन 21 को निर्वाचनमा रासोपाको कस्तो खालको मत परिणाम आउला? तपाईँले के अपेक्षा गर्नु भएको छ? बाहिर त तपाईँहरूले हेर्नु भएको छ, माहौल त बुझ्नु भएको छ।
मेरो मूल्याङ्कन र मैले चाहिँ जुन अस्ति आफैले पनि त्यो यो आफ्नो दर्ता गर्न जाँदाखेरिको मेरो उम्मेदवार के अरे उम्मेदवार होइन, त्यो उसको आफ्नो नामहरू चाहिँ मतदाताको दर्ता गर्न जाँदाखेरिको मैले त्यो त्यहाँको माहौलहरू हेर्दाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ अहिले जुन जे जति थपिएको छ त्यो युवा जनशक्ति नै छ र उहाँहरूको चाहिँ त्यो कुराहरू सुन्दा मात्रै पनि त्यसले चाहिँ होइन अबको भनेको रासोपा नै हो, हामीले चाहिँ रासोपालाई नै उ गर्नुपर्छ। अहिले जहाँ देशमा उद्योग धन्दा खुल्नुपर्ने ठाउँमा पार्टी खुलिरहेछन्, तपाईँहरूले विचार गर्नुभएको छ। अब भइरहेको पार्टीलाई चाहिँ सुधार गर्ने र त्यो मध्ये पनि विगतमा केही आशा र होप देखिएको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी छ, यसलाई नै अगाडि लानुपर्छ भन्ने उहाँहरूको मैले त्यो धारणा बुझेको छु र त्यही हिसाबले पनि मैले
होइन, पुरानोहरू पनि त फेरि त्यही किसिमले आएका छन् नि त, रिफर्मेसन भएर आउँदैछन् भन्ने कुरा छ, नयाँ नेतृत्व साथ आउँछौँ। फेरि हामी त अलिकति केही समय मात्रै अलिकति हामीलाई यसो छेकबाड गरिएको हो, फेरि हाम्रो सत्ता हाम्रो चाहिँ ऊ त भइहाल्छ। हाम्रो पार्टीका सदस्यको कुन घर कता फर्किया छ हामीलाई थाहा छ, हाम्रो किल्ला हाम्रो गढ भनेका छन् क्या, फेरि के गर्ने भन्नुहोस् त?
डेफिनेटली यो कसैको पनि भनौँ न योगदान अथवा उहाँहरूले गरेको उसलाई चाहिँ अन्डरमाइन गर्नु मिल्दैन। जे जति गरेको छ त्यो ठिक छ, तर के भने के अरे बोतल पुरानै के अरे रक्सी पुरानै बनाएर अनि बोतल चाहिँ नयाँ फेर्न भन्दा पनि त्यो तरिकाले नआइकन अब कसरी तरिकाले आउँछन् भन्ने त्यो चाहिँ अब जनताले नै निर्णय
सम्भावना देख्नुहुन्छ नि, पुरानोको पनि फेरि फर्किने सम्भावना छ नि। पछिल्लो गतिविधिले त पुरानै हाबी हुने अवस्था आयो भनेको छ क्या, किनकि नयाँहरू मिल्न सकेनन्। रासोपाका रवि लामिछाने, बालेन हर्क, कुलमान लगायतका व्यक्तिहरू मिल्दिएको भए सायदै जनताले बहुमतै दिन्थे भन्छ।
अनि मिल्न सक्ने अहिले नै भनौँ न हामी कन्क्लुजनमा पुगेर मिल्न सकेनन् भन्ने न्यारेटिभ बनाउनु भन्दा पनि, भाष्य बनाउनु भन्दा पनि
पार्टी त खोलिएको छ नि, हेर्नुहोस् त, धमाधम व्यक्तिहरूले पार्टी खोले।
त्यही त भने मैले उद्योग खुल्ने ठाउँमा चाहिँ पार्टी खोलेर बसेका छन्, किन खोल्या हो हामीलाई थाहा छैन। तर के भने पुरा अब जो यो शक्तिहरू चाहिँ अथवा जुन नयाँ खोलेका नयाँ केही गर्छु भन्ने लागेरै उहाँहरूले पार्टी खोल्या होला, यी सबै चाहिँ एकत्रित भएर अनि सामूहिक उसमा जानुपर्छ र त्यसको चाहिँ मूल नेतृत्व अथवा मैले अघि नै पनि भने यो पिभटल रोल अथवा चाहिँ त्यसको मियोको काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ भन्ने मेरो मान्यता।
हस्, धन्यवाद।
Thank you. ठाउँसम्म पुर्याउन सहयोग गर्नुहुने, धेरै धेरै सपोर्ट गर्नुहुने पूर्व मान्यज्यूलाई, यस कार्यक्रममा उपस्थित राजसभाका कार्यवाहक सभापतिज्यू, उपसभापतिज्यू, सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण सदस्यहरू, सञ्चारकर्मी महानुभावहरू, सर्वप्रथम त म राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मलाई आज यो मौका दिएको छ, यो मौकाको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार समेत व्यक्त गर्न चाहन्छु। र अब छोटो राख्नु पर्दाखेरि मैले के भने, देश अहिले विषम परिस्थितिबाट गुज्रिरहेको छ। यो विषम परिस्थिति र कठिन मोडमा हिँडिरहेको बेला कसै कुनै पनि पार्टीले चाहिँ यसलाई सही ट्र्याकमा ल्याउन सक्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउन सक्छ भन्ने मलाई लागेर मैले यसलाई चाहिँ यो पार्टीमा मैले जोइन गरेको हो। र अहिलेको अवस्थामा हामीले देशमा स्थायित्व, शान्ति, सुशासन ल्याउनलाई हामी एक्लैले अथवा कसैले मात्रै गरेर हुँदैन। राष्ट्रका सम्पूर्ण संयन्त्रहरू, यो राजनीति, कूटनीति, सूचना प्रविधि, त्यस्तै यहाँको आर्थिक स्थिति, त्यस्तै हामी सुरक्षाकर्मी, सञ्चारकर्मी, यो सबै मिलेर र यसलाई चाहिँ होल अफ नेसन एप्रोचमा गयो भने मात्रै हाम्रो देश सही ट्र्याकमा आउन सक्छ भन्ने मलाई लागेर यसमा मैले प्रवेश गरेको हो। र त्यसको लागि चाहिँ एउटा मियो पोलिटिकल पार्टी चाहिन्छ। यहाँहरू मैले सुने सबैले वैकल्पिक भन्नुभएको छ। जेनजीभन्दा अगाडि, आन्दोलनभन्दा अगाडि मैले वैकल्पिक भन्ने सोचेको थिएँ, तर पोस्ट वैकल्पिक के अरे पोस्ट उसमा चाहिँ यो जेनजी आन्दोलनपछि चाहिँ अहिले यो चाहिँ मूल पार्टी नै यो नै हो अथवा मियो पिभोट नै यही नै हो र यही मियोको वरिपरि चाहिँ सबै घुम्नुपर्छ र देशको स्वतन्त्र संरचनै घुम्नुपर्छ र हामी होल अफ नेसन एप्रोचमै अगाडि बढेर पार्टीलाई, देशलाई, सबैलाई एकबद्ध गरेर अगाडि लानुपर्छ भन्ने आफ्नो दुई शब्द राख्दै यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद। Thank you.
पुनः माइक रामहरि ढकालज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद, नमस्कार सबैजनालाई। पुराना पार्टीलाई तीन दशकभन्दा बढी लामो साथ दियौँ हामीले। दिशा निर्दिष्ट गर्छ कि भन्ने हिसाबले मुलुकको अवस्था झन्झन ओह्रालो लाग्दै गइसकेपछि एउटा साँच्चीकै दिशा निर्दिष्ट गर्ने आशाका साथ पार्टीमा हामी आबद्ध हुने आज निर्णय गरियो। आशा निराशामा नबदलिनुहोस्। धन्यवाद।
पुनः
जय घन्टी।
प्रमुख सेनानी केशव बर्तौलाज्यू।
देशको परिस्थिति अत्यन्त नाजुक छ। राजनीतिक तरलता अत्यन्त भयावह छ। पार्टीहरू जुट्ने र फुट्ने क्रममा छन्। म राष्ट्रिय स्वतन्त्र पार्टीका निम्ति म नयाँ चाहिँ होइन साथीहरू, म पुरानै हो। म आजबाट यो प्रवेश गरे तापनि म डे वानबाटै साथ र सहयोगमा थिएँ। सक्रिय रूपमा मात्रै आजबाट देखिएको हो र म एउटा सङ्गठनमा अत्यन्त निष्ठाका साथ अनुशासित भएर लामो समयसम्म सेवा गरेको एउटा व्यक्ति हुँ। र अहिलेको परिस्थितिमा अब यो देशलाई निकास दिन जनता अत्यन्त अन्यलमा छन्। कुन पार्टीलाई कसरी अगाडि बढाउने भन्ने अवस्था छ र देशको लागि एउटा मियो पार्टी चाहिएको छ। सबै पार्टीहरूको विगत र वर्तमान यहाँहरूले सबैले देख्नु भएकै छ। अब राष्ट्रिय स्वतन्त्रता पार्टीले एक मानाको सरकार बनाओस् र यो देशको राजनीतिक तरलताको निकास दियोस्, त्यसपछि समृद्धि त आफै आउँछ। अहिलेको चाहना पनि के हो भने स्टेबल गभर्मेन्ट भनिरहेका छन् सबैजनाले, स्थायी सरकार र सँगसँगै भ्रष्टाचार रहित संयन्त्र र भ्रष्टाचारको निर्मूल अहिलेको मेन आवश्यकता हो। त्यसपछि सुशासनको कुरा आफै आउँछ। भ्रष्टाचार निर्मूल भएपछि सुशासन आउँछ र त्यसपछि अब यो विकासको कुरा भ्रष्टाचार र इमान्दारी, भ्रष्टाचारको निर्मूलता र इमान्दारी भएपछि र सही नेतृत्व भएपछि विकास आफै आउँछ र पछि लाग्छ। अहिलेको निकासा भनेको हामीले एउटा एक मानाको सरकारको आवश्यकता हो। जनताहरू ढुलमुल अवस्थामा छन्। अहिले सबै म जनताहरूलाई आग्रह गर्न चाहन्छु, हामीलाई दुईटा पार्टी, दुईटा स्ट्रङ पार्टी चाहिएको छ। त्यो स्ट्रङमा एउटा एक नम्बर रासोपालाई छान्नुहोस् र रासोपाले नै अबको निकास दिन सक्छ। धन्यवाद।
धन्यवाद। अनि जोरदार तालीसहित उहाँलाई स्वागत गर्दै अब अन्य राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गर्ने साथीहरूको म नाम वाचन गर्छु। यहाँहरू दायाँबाट छिर्दै बायाँबाट निस्किँदै गर्नुहोला र यो साइडमा बायाँको साइडमा खाली गरिदिनु।